अब आजको यात्रा हामी हिलेखर्क गर्दैछौँ। हिलेखर्क जानको लागि हामी बालाज्यू बाइपासबाट सुरु गर्दैछौँ। बालाज्यू बाइपासबाट दुईवटा बाटो छ। एउटा माथिबाट गयो भने नागार्जुन जुन जङ्गलै जङ्गल गइन्छ मुड्कु भन्ज्याङ भएर, अर्को यता तलबाट गइयो भने तिन पिप्ले निस्केर पनि जोडिएर पनि जान सकिन्छ। अब हामी आजलाई चाहिँ यो जुन माथिको बाटो छ नागार्जुन दरबार भएर अगाडि बढ्दैछौँ। यो यहाँदेखि हिलेखर्क पुग्नको लागि चाहिँ जम्मा 32 किलो जानुपर्छ। 32 किलोमिटर हामी गएपछि हिलेखर्क पुग्छौँ। रानीपौवा कटेर 5 किलोमिटर उताबाट चाहिँ हामी उकालो चाहिँ एभरेज 3 किलोमिटर जाँदाखेरि हामी हिलेखर्क पुग्नेछौँ। यसरी हामी अगाडि बढ्ने क्रममा साइडतिर हामी देख्दैछौँ नेपालटार। हामी अगाडि अब यही जङ्गलभित्रबाट अगाडि बढ्दैछौँ। गर्मीको मौसममा चाहिँ यहाँ असाध्यै मजा आउँछ, शीतलता प्रदान गर्छ। यहाँदेखि परै मुड्कु भन्ज्याङसम्म मजाले चाहिँ मान्छे शीतल ताप्नको लागि पुग्नुहुन्छ। बाटो साँघुरो भए पनि बाटो पिच बाटो हो, राम्रो छ। हेरौँ अब अगाडि कस्तो छ, हामी यहाँलाई देखाउँदै जान्छौँ। अहिले हामी लगभग नागार्जुन दरबार आइपुगेका छौँ। यसै दरबारबाट हामीले 100को टिकट काटेर गाडी बाइकबाट पनि हामी माथि पुग्न सक्छौँ, जामाचो गुम्बा पुग्न सक्छौँ। हिँडेर हाइकिङ पनि जान सक्छौँ। यहाँबाट धेरै मान्छेहरू हाइकिङ जानुहुन्छ। हिँडेर जाँदा 4.5 किलोमिटर अलिक उकालो बाटो छ, त्यसरी जान सकिन्छ। गाडीबाट पनि जान सकिन्छ। यो हो नागार्जुन दरबार। दरबारलाई पनि हामीले क्रस गरेर अब अगाडि बढ्दैछौँ। हेरौँ अगाडिको वातावरण कस्तो छ। साइडतिर देखिएको हामीले नेपालटार जुन बालाजुको जुन जङ्गलबाट हामीले पारीतिर पनि हेर्दैछौँ। पारी सुन्दर दृश्यहरू हामी देख्न सक्छौँ। बाटो एकदमै पिच गरिएको राम्रो बाटो छ। यो बाटो नागार्जुन जङ्गलबाट हामी आनन्दले जाँदैछौँ। यो बाटोमा हिँड्दाखेरि त्यत्तिकै मजा आउँछ, अक्सिजन पुरै भरपुर छ। अहिले हामीले यो मुड्कु भन्ज्याङदेखि पारिपट्टि एउटा टावर छ, भ्यू टावर, यो एरियामा चाहिँ प्रायः जसो सिरियलहरू सुटिङ हुने ठाउँ एरिया हो। यो तारकेश्वर नगरपालिका अन्तर्गत पर्छ। अहिले हामी ठ्याक्कै मुड्खु भन्ज्याङ यो चेकपोस्ट छ, यो चेकपोस्टमा आइपुग्यौँ। नागार्जुनको जुन जङ्गलको बाटो हुँदै यो चेकपोस्टबाट हामीले अहिले पार गर्दैछौँ। यसरी माथि मुड्खु भन्ज्याङको जुन भ्यू टावरतिर जाने बाटो भेटिन्छ भने हामी चाहिँ तलबाट जान्छौँ। यहाँ डम्पिङ साइटका गाडीहरू पनि यही बाटो भएर आउँछन् जान्छन्। सिस्टोल डम्पिङ साइट पनि यतैबाट जुन फोहोर फाल्ने एरिया हो। यो एरियामा चाहिँ पुरै रिसोर्टहरू पाइन्छ। रिसोर्ट सँगसँगै अलिकति उतापट्टि पुगेपछि ओसो तपोवन पनि यहाँ नजिकै देख्न सक्छौँ हामी। अहिले हामी ठ्याक्कै ओसो तपोवनमा पुगेका छौँ। यो हो बायाँतिरको ओसो तपोवन। अब ओसो तपोवनलाई पनि हामी पार गर्दै अगाडि बढ्दैछौँ। यहाँ के कस्तो रहेछ भनेर यहाँलाई अलिकति दृश्य पनि हामी देखाउने कोसिस गर्दैछौँ। ओसो तपोवनलाई पनि हामीले छाडेर हाम्रो यात्रा हिलेखर्कतिर निरन्तर चल्दैछ। अगाडि जाउँ, अब कस्तो छ म देखाउँदै जान्छु, यहाँले हेर्दै जानुहोला। अन्तिमसम्म भिडियो हेर्न चाहिँ नछुटाउनुहोला।
यो बाइपासदेखि
यहाँका विशाल विशाल जुन रिसोर्टहरू देख्न सक्नुहुन्छ, हामी त्यसलाई पनि हेर्दै हेर्दै नहेर्दै हाम्रो यात्रामा अगाडि बढ्दैछौँ।
नागार्जुन रिसोर्ट
धेरै रिसोर्टहरू, धेरै रेस्टुरेन्टहरू यो एरियामा पाइँदो रहेछ।
लगायतका थुप्रै रिसोर्टहरूमा पनि इन्जोय गर्न सक्ने एरिया हो यो।
बाटो निकै नै राम्रो छ, पुरै पिच गरिएको छ। हेरौँ अगाडि अब कस्तो छ देखाउनेछौँ। अहिले हामी तिन पिप्ले भन्ने ठाउँमा जुन बालाज्यू बाइपासबाट मुनिबाट आएको भए पनि हामी यो ठाउँमा निस्किन्थ्यौँ। यसै ठाउँमा जोडिएर हामी अब हिलेखर्कतिर लाग्छौँ। यो ककनी भएर जाने, रानी बवा भएर जाने हो। यतै दाहिनेतिरबाट आएको बाटो यहीँ जोडिन्छ, जुन बालाज्यू बाइपासबाट आउने भने यहाँ चेकपोस्ट छ। त्यस पछाडि हामी निरन्तर अगाडि बढ्दैछौँ। यही तिन पिप्लेबाट अलिकति अगाडि बढेपछि हामी देख्न सक्छौँ तलतिर जाने बाटो चाहिँ यो डम्पिङ साइड जाने, सिस्टोल जाने बाटो भयो। हामी चाहिँ माथिबाट जान्छौँ। माथिबाट गएर हामी ककनी हुँदै रानीपौवा हुँदै हिलेखर्कको यात्रा निरन्तर हाम्रो अगाडि बढ्दैछ।
निकै घुम्तीहरू देख्न सकिन्छ। घुम्दै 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 जाने, तर बाटो अहिलेसम्म पिच भएको बाटो राम्रै छ। पुरै प्रकृतिले भरिएको तरकारी तरकारीको खानी जस्तो प्रशस्त तरकारी पाउने ठाउँ ककनी। हामी अहिले ओखर पौवा पुग्दैछौँ। तलमाथिको दृश्य हेर्दाखेरि अति नै मनमोहक छ। वारिपारि डाँडाहरू पनि देख्न सकिन्छ। बाटो निकै राम्रो छ, सर पिच गरिएको थियो। हेर्दाखेरि अब हामी अगाडिको दृश्य पनि देख्न सक्छौँ। माथि ककनीको डाँडा पनि देख्न सक्छौँ यहाँबाट। अहिले हामी ठ्याक्कै यो नुवाकोट र छुट्टिने गेटमा आइपुग्यौँ। यहाँनिर चाहिँ ट्राउट फार्महरू पनि रहेछ दायाँ बायाँ तलमाथि। यहाँबाट हामी नुवाकोट जिल्ला प्रवेश गरेका छौँ। अब हेरौँ अगाडि कस्तो छ। हल्का ग्राभेल रोड भेटिएको छ यहाँनिर। पिच जस्तो छ ग्राभेल रोड भए पनि, तर यो पिच गर्नको लागि तयार भएको देखिन्छ। हेरौँ अगाडि कस्तो छ।
अहिले हामी यो अखरपौवाको हाई स्कुलमा आइपुगेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ अखरपौवा हाई स्कुल यो। निरन्तर हाम्रो यात्रा अगाडि छ। अगाडिको सिनहरू पनि राम्रो देख्न सकिन्छ। यो ठाउँमा चाहिँ तल अलिकति ग्राभल रोड भेटिएको थियो, अब पिच रोड छ। सिन राम्रो देख्न सकिन्छ वरदेखि परसम्म। तल सिस्टोल देख्न सकियो, डम्पिङ साइट, जहाँ हामीले काठमाडौँको फोहोर जति लगेर यहाँ डम्प गर्दछन्। यो तल देखेको जुन बाटोहरू त्यही सिस्टोलमा जाने बाटो हो। यही तल गहिरोमा लगेर फोहोर फ्याल्छन्। निरन्तर हाम्रो यात्रा अगाडि छ। माथि हामीले ककनीको टावर देख्न सक्छौँ। यो हो ककनीको टावर। यहाँ चाहिँ सबै मान्छे भिजिट गर्न जाने, पिकनिक गर्न जाने, घुम्न जाने एरिया हो यो। यो स्कुलको एरियामा चाहिँ तल अलिकति हामीले ग्राभल रोड भेटाएका थियौँ, पिच गर्न तयारी गरेको भने यहाँ चाहिँ पुरै पिच रोड छ, आरामले जान सकिन्छ। पुरै प्रकृतिले भरिएको सिन हेर्नुहोस्, यहीँ बच्चाहरू स्कुलबाट जाँदैछन्। निकै राम्रो दृश्यका साथ हामी अगाडि बढ्दैछौँ। हाम्रो आजको यात्रा हिलेखर्कतिरको हो। बाटो कतै पिच कतै ग्राभल भए पनि त्यस्तो नराम्रो छैन, एकदम राम्रो छ। पुरै पिच गर्नको लागि तयार गरिएको बाटो देखिन्छ।
ककनी नजिक नजिक आइसकेको
अहिले हामी ककनीको यो तल पर्ने ठाउँमा जुन स्ट्रबेरी बेचिरहेका छौँ त्यो ठाउँ यहाँहरूलाई हामी देखाउँदैछौँ।
खास गरी स्ट्रबेरीको सिजन है, स्ट्रबेरीको सिजन छ। अब हामी स्ट्रबेरी
कसरी हो स्ट्रबेरी? हजुर, केजी छैन? केजी कति? केजीको कसरी? हजुर, 500।
राम्रो छ, ताजा
तपाईँहरूलाई लेक खर्क भनेर थाहा छ कहाँनिर हो? रानीपौवा उतै हो।
नमस्ते।
पुग्दैन होला, पुग्दैन होला।
अलिकति खानालाई मात्रै हो हामीलाई त। 1 किलो जति दिनु होला।
1 किलो होइन, आधा किलो।
आधा किलो अहिले भयो नि पुग्छ ल।
हजुर,
आधा किलो भयो नि पुग्छ खानालाई।
केजीको कसरी दिनुभएको छ?
अब त अहिले त सस्तो छ त, अहिले त सस्तो हो, 3500 गर्छ अहिले त सस्तो।
हजुर
कसरी छ आमा?
हजुर,
कसरी छ?
सस्तो गर्छ कि अहिले त अब त सस्तो।
सस्तो भन्नाले
यसलाई म पर्नु थुकी बाबुलाई म तोलो। अहिले अघिको ल्याएको थियो सकियो
सोध्दै हुनुहुन्छ उहाँले।
हजुर,
त्यो
कस्तो छ पारी पारी पनि के को ककनीहरू फार्महरू, ककनीमा स्ट्रबेरीको फार्महरू छ।
पाउने अरे बाम यो मात्रै टिपेको।
यहीँ आएर स्ट्रबेरी चाहिँ लगभग उहाँहरूले फार्मबाट टिपेर पठाइसक्नु भएको रहेछ। त्यही पनि यति भयो नि लक्कीले हामीले चाहिँ खानालाई पायौँ है। यति चाहिँ यस्तो राम्रो यो अर्ग्यानिक
स्ट्रबेरी फार्म त
अहिले त अर्ग्यानिक त हो नि, अहिले त औषधि छान्न पाउँदैन।
स्ट्रबेरी।
यहीँ छ त।
औषधि भनेको नफल्नेसम्म मात्रै हो। जब फल्न सुरु गरेपछि त औषधि कहाँ छान्न पाउँछ त?
ए
ल्याब टेस्टमा परेपछि बेच्नै पाउँदैन नि।
पाउँदैन है। ए
ल धन्यवाद। यो औषधि नराखेको जस्तो लाग्यो किनभने अलिअलि किरासिरा।
20 किलो भनौँ न,
हेर्नुहोस् है, स्ट्रबेरी खाँदैछ,
यहीँबाट?
काठमाडौँबाट हो,
अँ त्यही त।
अति नै मिठो।
13 किलोमिटर होला
अँ
जो कोहीलाई स्ट्रबेरी चाहिन्छ भने यहाँ आमा कहाँ आउनु होला है।
यहाँबाट।
अहिले चाहिँ हामी ककनी बजारमा आइपुगेको छौँ। यो चाहिँ ककनी बजार हो। साह्रै मिठो स्ट्रबेरी खाँदै स्ट्रबेरीको स्वाद लिँदै मुखमै झुलिरहेछ। अहिले अन्तिमको स्ट्रबेरी रहेछ।
यो चाहिँ माथितिर जाने बाटो ककनी।
ककनी स्ट्रबेरी सँगै रहेछ।
त्यो उता छ अरे नखोल्दाखेरि विशाल ठुलो गाडी आउने
यहाँनिर
अहिले त्योतिर खोलेपछि अलिकति उ भएको कम भएको तल माथि सबै।
यो फुङ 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 झर्ना भन्ने पनि रहेछ है यहाँ।
ऊ यहाँ फुङ छ।
त्यताबाट फुङ झर्ना भन्ने पनि जाने पनि आउँदैछ। त्यो पनि अब हाम्रो गाडी जुम आउँदैन हुँदैन है, गएको छैन। पर्छ है आवाज आइरहेको रहेछ माथि घरको। मलाई त रमाइलो लाग्यो है।
पहिलोचोटि भिजिट होला।
तलको दृश्यहरू पनि यसरी हेर्न सकिन्छ।
यहाँबाट जुम गरेर हामीले त्रिशुली
बारीको पाटाहरू कति राम्रा रहेछन् है।
ल
मकैहरू छली भइसकेको जस्तो छ है, मकैहरू उम्रिँदैछन् त्यो बारीहरूमा मकैहरू उम्रिँदैछ।
त्यो जुम गरेर त्यो पार्टलाई त्रिशुली नुवाकोट बजार विदुर बजारलाई जुम गरेर ल्याउ त, यसरी जुम गरेर तान त्यो
नुवाकोटको विदुर बजार।
देखियो होइन।
हजुर,
अब यता चाहिँ हामी यसरी जाँदैछौँ अब 35 किलो।
विदुर बजार। अब अहिले चाहिँ हामी यता जानेछौँ।
अहिले यो बाटो अब बनाउने क्रममा छ। यसरी ठ्याक्क रानी पौवा कटिसकेपछि चाहिँ बाटोको मर्मत भइरहेछ। ठुलो बाटो बनाउँदैछन्। ठुलो बाटो बनाएर पिच भइसकेपछि चाहिँ यता आउन निकै सहज हुन्छ। थोरै अब हामी 5 किलोमिटर जति चाहिँ यस्तै बाटो जान्छौँ। यस्तै बाटो 5 किलोमिटर गएर त्यस पछाडि हामी लेफ्टतिर उक्लेर हामी हिलेखर्कको माथि डाँडोमा अर्थात् मिनी सैलुङ भन्ने ठाउँ यहाँहरूलाई देखाउँछौँ। अब हेरौँ अगाडि कस्तो छ, अगाडि हेर्दै जानुहोला। हिजो अस्तिको पानीले गर्दा यहाँनिर अलिकति हिलो पनि बाटो छ, धेरै चाहिँ हिलो छैन, अप्ठ्यारो त्यस्तो खासै छैन।
अलिअलि यहाँ चाहिँ अलिकति उसो रहेछ, त्यस्तो गाह्रो छैन।
बनाउँदै भएर गाह्रो छ।
हिजो अस्तिको पानीले पनि बाटो कतै बिगाऱ्यो कि भन्ने लागिरहेको थियो, त्यो पनि छैन, राम्रो रहेछ बाटो।
राम्रै रेनबो ट्राउट फार्म
यहाँ पनि बाटो भएको रहेछ।
यो चाहिँ सुनगाभा, यसरी जुन चट्टानको माथि फुलेको देख्दा असाध्यै रहर लाग्यो अनि हामीले यसलाई पनि हाम्रो क्यामेरामा कैद गऱ्यौँ। यहाँहरूले हेर्नुहोला सुनगाभा। यो चाहिँ रेनबो ट्राउट माछाको एरिया हो।
बाटाहरू राम्रो सफा छ, यतातिर उता उता घरहरू
जापानले यहाँबाट नै विकास गरेर नेपालमा रेनबो ट्राउटहरू पनि पाल्नुपर्छ भनेर देखाएको एरिया भयो।
एकदम राम्रो छ।
अब हामी रानीपौवाबाट 5 किलोमिटर यता आएपछि यो बाटो अब हामी छोडेर, यो जुन त्रिशुली जाने बाटो यसलाई छोडेर यसरी लेफ्टतिर लाग्छौँ। यहाँ एउटा बोर्ड लेखिएको छ, जुन बोर्डबाट चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ गर्वासी महादेव मन्दिर जाने बाटो, हिलेखर्क जाने बाटो भनेर देख्न सक्नुहुन्छ। यो बाटोले यहाँहरूले पट्याएर ठ्याक्कै यो बाटोको मासतिर लाग्नुहोस्, लेफ्टतिर लाग्नुहोस् है। 5 किलोमिटर रानी पौवाबाट आएर चाहिँ यहाँ देख्न सकिन्छ बोर्ड। अब यसरी हामी माथि आरामले जान्छौँ। यहाँबाट 2.5 देखि 3 किलोमिटर माथि गएर यहाँहरूलाई कस्तो छ त हिलेखर्क भनेर यहाँहरूलाई देखाउने प्रयास गरेका छौँ हामीले। बाटोमा माथि अब स्थानीयको भनाइअनुसारले कार जाँदैन, बाइक स्कुटर जान्छ, जिप जान्छ मजासँग। कारको लागि चाहिँ अलिक ठुल्ठुला ढुङ्गाहरू भएको हुनाले अलि अप्ठ्यारो छ अरे। त्यही पनि कस्तो छ यहाँहरूले अगाडि हेर्दै जानुहुन्छ, हामी देखाउँदै जान्छौँ। यो माथि देखिएको डाँडा चाहिँ हिलेखर्क हो। त्यो डाँडामा हामी पुग्छौँ। हेर्नुहोस्, यसलाई नै भन्छ हिलेखर्क। त्यहाँ हामी पुग्छौँ। यता दाहिनेतिर देखेको सल्लाहको बुट्टामा चाहिँ महादेवीको मन्दिर भयो। अप्ठ्यारो ठाउँमा चाहिँ ढलान गरिएको छ, बाटो राम्रो छ।
आयो, अब आउनु लाग्यो।
रमाइलो छ हिलेखर्कको गाउँहरू हेर्दै हेर्दै जाँदैछ अगाडि। कति राम्रो नयाँ गाउँ बनाएको रहेछ है। अब चाहिँ यस्तो बस्ती हुन थाल्यो होला।
अहिले यहाँ बस्ती हो, अब माथिल्लो बस्ती ल्याउन मात्रै हो। डाँडा मात्रै पानी पानी छ, कति पानी
पानी चाहिँ जता पनि पानी, बर्खामा त झन् आउन गाह्रै हुन्छ होला एकदम।
बर्खामा अलि गाह्रो होला, तर यहाँको स्थानीयहरू पनि त आउनु पऱ्यो, आउनु त आउनु।
बाटो यस्तो छ, यो सबै बलौटो माटो छ है, सबै बलौटो छ, बालुवाभरि पानीको मात्रा भएको माटो छ यो। अलिकति हाइट गाह्रो छ। अब जति जति हामी अगाडि बढ्छौँ त्यति त्यति हाइटमा अलिक माथि नै आइपुगेका छौँ।
सम्भवतः यो ककनीभन्दा पनि माथि हाइटको डाँडा रहेछ।
ककनीभन्दा हाइट नै छ।
उता रानी पौवा देखिन्छ यहाँबाट तल।
बाटो यस्तो छ,
माथि कार चाहिँ लिएर आउन गाह्रो छ।
छ।
कार लिएर आउनु हो भने कम्तीमा नि 1.5 किलोमिटर चाहिँ हिँड्नुपर्ने देखिन्छ।
माटो यसलाई चाहिँ
जिप त मजाले जान्छ, यहाँनिर त कार जान्छ, तर मुनिबाटै ठुल्ठुलो ढुङ्गाले गर्दाखेरि
राम्रो आयो भने बाइकहरू मजाले आउँछ।
कारको लागि अलि सम्भावना कमै छ।
स्कुटर बाइक सबै आउँदो रहेछ,
त्यसैले कार पनि लिएर आएर म एक घन्टा के अरे 1 किलोमिटर 1.5 किलोमिटर हाइक गर्छु भन्दा
कारमा आयो भने चाहिँ
यो हामीले तलबाट देखाएको थुम्का डाँडाहरू गरा गरा भएर स्टेप स्टेप भएर बसेको रहेछ।
मजाले सकिन्छ, गाह्रो छैन।
यहाँ मान्छे सबै देखिरहेको छ।
फाइनली हामी पुगिसक्यौँ हिलेखर्कको ठ्याक्कै बेसमा। दिदी, यो सैलुङ घुम्नको लागि यतै हो?
अब हामी
हिलेखर्क त्यहाँ बोर्डमा के लेखेको छ? त्यहाँ बोर्ड छ।
यो चाहिँ ककनी गाविस गाउँ कार्यालय पालिकाको कार्यालय, रानीपौवा, नुवाकोट, बागमती प्रदेश, नेपाल, नुवाकोट जिल्ला, ककनी गाविस गाउँपालिका वडा नम्बर 2, 3 र 4 को सङ्गम स्थलमा नवनिर्मित गोकर्णेश्वर गर्वासी पर्यटक पार्क पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं निवर्तमान सांसद श्री के छ हितबहादुर तामाङद्वारा समुद्घाटन सम्पन्न भयो भनेर लेखिरहेको रहेछ। एकदमै अब यहाँबाट हेर्दा त एकदम रमाइलो होला जस्तो छ। अब माथि गएर हेर्नेछौँ साथीहरू। फाइनल्ली अब हामी आइसकेका छौँ। एकदम रमाइलो भयो, एकदमै आनन्द आयो यो बाटो।
हेलमेट।
हजुर,
अब हामी कहाँ आइपुग्यौँ?
हामी मिनी सैलुङ आइपुगेका छौँ फाइनल्ली। एकदमै रमाइलो छ।
हिले खर्क
हिले खर्कको मिनी सैलुङ है, त्यो त मैले पढेर सुनाइदिइसकेको छु।
मिनी सैलुङ है। ए हो,
अब चाहिँ हामी जाउँ, माथि जाउँ,
ककनी गाउँपालिका।
सबै पढिसक्यौँ मैले।
ए ल, ओके।
ल अब चाहिँ हामी माथि जाँदैछौँ। कति राम्रो यो धुपीको बोटहरू राखेको रहेछ है, कति राम्रो लगाएको रहेछ।
अनि मिनी सैलुङ टक्क यस्तो छ।
र मिनी सैलुङमा अब यति राम्रो भर्याङको सुविधा गरिदिनु भएको रहेछ है, एकदम राम्रो छ है साथीहरू। आउनु होला हजुरहरू पनि घुम्न। हामी त फर्स्ट टाइम आएका छौँ, के कस्तो छ अब सबै अवलोकन गर्दैछौँ, हजुरहरू पनि गर्नु होला, हामी सँगसँगै आउनु। आज हिले खर्कको
यो हो मिनी सैलुङ हिले खर्कको। ल यताबाट जान मिल्ने रहेछ। यो यस्तो बनाएछ। यो पारी डाँडा, यहाँ सायद यो स्कुल होला। यो माथि कुर्सीहरू चट्ट राखेर सैलुङै सैलुङ बनाइएको छ।
त्यहाँबाट भ्यू टक्क भ्यू हेर्ने होला होइन।
यस्तो खालको सैलुङ छ।
तर हाम्रो स्ट्रबेरी धुनलाई चाहिँ पानी छैन जस्तो छ,
हामीसँग छ।
अलिकति छ है बोतलमा।
हामी अब मिनी सैलुङ आइपुग्यौँ भने त यहाँ चाहिँ बाटो त्यति अप्ठ्यारो रहन्छ।
हजुर एकदम सजिलो थियो नि।
काठमाडौँबाट बाइपासबाट आउँदाखेरि एभरेज 34 किलो छ है। 34 किलोबाट माथि लाग्दाखेरि त्यहाँनिर बोर्ड राखिएको रहेछ। त्यहाँबाट माथि लाग्यो भने हामी 2.5 किलोमिटरमा माथि, 2.5 किलोमिटरमा हामी यो ठाउँमा आइपुग्दो रहेछौँ है। यहाँ आइपुग्दा चाहिँ 32 किलोमिटर हुन्छ, तर त्यो ठाउँको नाम 35 किलो भन्नाले हामीले 34 किलो चाहिँ व्याख्या गरिएको छ है।
यस्तो छ भने यस्तो छ। मिनी सैलुङ
सबै हिँड्न मिल्ने राउन्ड बोर्ड।
कति राम्रो व्यवस्थित गरिदिनु भएको रहेछ है सबै भर्याङहरू बनाएर।
ए यतापट्टि यस्तो छ,
ल उता चाहिँ हेर्नु पर्यो।
दामी छ दामी।
ओहो कति राम्रो सिन देखिँदो रहेछ तल त।
यहाँबाट अब हामी मूलत यो ककनी भन्दा पनि माथि छ। यहाँ माथि गएर हामी यहाँ हजुरलाई देखाउँछौँ है त। यो मिनी सैलुङ, मिनी सैलुङ भन्दो रहेछ यसलाई, हिले खर्क।
वाउ, यहाँ हेर्छ न बस्ने ठाउँ कति राम्रो बनाएको है।
वा, यस्तो राम्रो बनाइदिएर रहेछ है। अब यसरी यो पार्टलाई हामी हेरौँ है त एकचोटि सट्ट लाएर हेर्दाखेरि हामी ककनी हेर्छौँ है त पहिला।
हामी ककनीबाट आइपुगेका छौँ। हामीलाई चाहिँ ककनी हेर्नु परेन। हजुरहरूले चाहिँ यहाँबाट ककनी कति टाढा।
रानी पौवा यता भयो, रानी पौवा ठ्याक्क यहाँ देखिएको छ रानी पौवा। यहाँबाट रानी पौवा ठ्याक्क हेर्नु, म जुम गरेर देखाइदिन्छु। रानी पौवा बजार देखिएको छ है, रानी पौवा बजार यो होइन। अब त्यही हुँदै आएको यसको डाँडाको ठ्याक्कै उतापट्टि।
आहा कस्तो मिठो हावा के,
अब यसलाई सबै काठमाडौँ भ्याली पनि देखिँदो रहेछ यहाँबाट है। यसरी यहाँ हेर है, म जुम गरेर देखाइदिन्छु।
सबै अलि अलि धमिलो धमिलो छ, अझै क्लियर भएको छ।
यो पुरै काठमाडौँ भ्याली देखियो मजाले। यहाँ क्लियर भएको छैन मौसम। अनि यो चाहिँ जामाचो भन्ज्याङ, यो माथिको जामाचो डाँडै मजाले देखिँदो रहेछ। अनि यो मुड्खु भन्ज्याङ जुन हामीले भन्दै आएको थियौँ, यो चाहिँ मुड्खु भन्ज्याङ, ट्याक्कै मुड्खु भन्ज्याङ पनि देखियो। यसरी काठमाडौँको यो तल ओखरपौवाको हाई स्कुल पनि यहाँबाट देखिँदो रहेछ। ट्याक्कै लाएर यो ओखरपौवाको हाई स्कुल हामीले मजाले देख्न सक्यौँ।
यो रातो छत भएको हो।
ककनीको ओखरपौवाको हाई स्कुल। यो यताको पाहाड हेर्ने भने यस्तो रमाइलो छ ल, पुरै है। माथि आएर यो सैलुङमा आएर मजाले
अब अहिले हामी त्यो माथि पनि जान्छौँ, कस्तो छ हेरौँ।
मनमोहक छ पुरै यो वरिपरिको दृश्य यसरी देख्न सकिन्छ।
भन्नु न अलिअलि।
यो चाहिँ ट्याक्कै ओखर पौवा, के अरे रानी
रानी पौवा त्यो चाहिँ
त्यहाँ त्यो
पौवा जङ्गल भयो। हामी यो खनेको बाटो बाटो हुँदै हुँदै यसरी माथि आयौँ। अनि यो चाहिँ एउटा मिनी सैलुङ भनौँ अथवा हिलेखर्क यसलाई भनिन्छ। यहाँ चाहिँ के बाबा हुनुहुन्छ अरे भनिदिनु त है?
गर्भाशय
हाम्रो बाबा गुरु बाबा पनि हुनुहुन्छ, गर्भासीमा मन्दिर पनि हुनुहुन्छ।
गर्भाशय महादेव त्यहाँ भयो। अनि यसरी यो घुम्दै यहाँको वस्तुस्थिति यस्तो छ। अनि यो पारीको डाँडालाई चाहिँ के भन्छन्?
त्यो चाहिँ बेलकोट गढी, बेलकोट नगरपालिका पारीको चाहिँ चिम्टेश्वर डाँडा, त्यो पारीको चाहिँ त्यो अगाडिको
बेलकोट गढी हो यो? ए कुन चाहिँ?
यो टावर भएको?
त्यो जुन बत्ती जस्तो बलिरहेको छ नि त्यो सबै खुर्किलो हो। त्यहाँ चाहिँ चिम्टेश्वर, त्यहाँ पनि मान्छेहरू धेरै लाग्छ।
ए चिम्केश्वर।
चिम्टेश्वर मन्दिर छ कि त्यहाँ चाहिँ।
यो हेर्नु त, यो एकचोटि यो बत्ती बल्ला जस्तो यो चाहिँ होइन।
हो
ओ
अनि उहाँ पल्लो चाहिँ के हो?
पल्लो चाहिँ यो चाहिँ यो एउटै हो, बेलकोटगढी नगरपालिका हो। त्यो चाहिँ पल्लो चाहिँ चिम्टेश्वर,
ए चिम्नेश्वर। यो चाहिँ हेर्नु त, यो डाँडा होइन?
चिम्टेश्वर डाँडा। हजुर हजुर हजुर
ए ल चिम्नेश्वर।
हजुर
अब हामी यसरी यहाँबाट घुम्दै घुम्दै गयौँ भने त्यो बाटो सबै पुग्छौँ है।
सबै पुग्छ। हजुर
अब यताबाट यसरी गयो। अब यहाँबाट हामीले यस्तो देख्न सक्छौँ।
सैलुङमा चाहिँ थुङ्गो थुङ्गो छ,
यहाँ पनि रहेछ अलिअलि त मिनी सैलुङ टाइपको
त्यहाँ पनि छ थुङ्गो, त्यहाँ पनि छ थुङ्गा।
बाहिर आउँदो रहेछ।
यो ठ्याक्कै चन्द्रगिरी,
हजुर
त्यहाँ चाहिँ के बनाउनु लाग्नु भयो?
त्यहाँ टेङ्गी खानेपानीको लागि अब यहाँ टेङ्गी बनाउनु, त्यसपछि ठाउँ ठाउँमा धारा राख्ने, पछि बिल्डिङ त हुन्छ होला।
यो चम्पादेवी, अनि चम्पादेवी भनेपछि अब हामीले यहाँ चाहिँ यो जामोचा मन्दिर
अब मान्छे बस्ने ठाउँ पनि बनाउनु लाग्छ।
होइन बस्न
अनि
अब नेताहरू राम्रो भयो भने यहाँ बुद्धको मूर्तिहरू पनि बनाउनु पर्ने छ यहाँ। खास यहाँ यो चाहिँ खास बुद्ध पार्क भन्छन्,
यो मुड्खु भन्ज्याङ, मुड्खु भन्ज्याङबाट काठमाडौँ चाहिँ यस्तो देखिँदो रहेछ। हेर्नु त यो
बुद्ध पार्क हो खास नाम। मान्छे आइरहेछ नि
काठमाडौँ यस्तो देखिन्छ। यो टक्कै अब यो जति देखिन्छ यहाँबाट अलिकति तुवालोको कारणले गर्दा कम देखियो पुरै सट्ट।
यहाँ, मान्छे बस बस्न आउँछ, टेन्ट ल्याएर बस्न आउँछ।
ल यस्तो छ यो।
हेर्छ यहाँ।
यहाँ चाहिँ मान्छे चाहिँ टेन्ट ल्याएर होइन, वान नाइट स्टे पनि गर्ने ठाउँ हो यो।
यो ठाउँ वान नाइट स्टे गर्न अनि सनराइज हेर्ने सनसेट हेर्ने कस्तो रमाइलो हुँदो रहेछ, थाहा पाइयो यहाँ आएर।
पुरै सनराइज हेर्ने, सनसेट हेर्ने होइन। यो हिलेखर्क। त्यसपछि हामीले सबै हुन सक्नेसम्म पुरै के के छ सिनहरू यहाँहरूलाई सबै देखायौँ। हजुरहरू पनि एकचोटि यहाँनिर आएर चट्ट हेरेर यो भिडियो मार्फत आउनु होला। अब ठ्याक्कै काठमाडौँबाट आउँदाखेरि बालाजु बाइपासलाई लिउँ न, बालाजु बाइपासबाट चाहिँ टक्क आउँदाखेरि यहाँबाट 34 किलोमिटरको हाइवे आउनु पऱ्यो।
यहाँनिर चाहिँ अलि सिसाहरू फुटाइएको रहेछ, कृपया यसरी सिसाहरू फुटाएर जथाभावी नफ्यालिदिनु होला।
त्यहाँबाट 2.5 किलोमिटर माथि आउँदा 36.5 किलोमिटर हामी यो ठाउँमा आइपुग्छौँ। सर र बिहान खाना खाएर पनि तपाईँ यहाँ आइपुग्नुहुन्छ, खाजा बोकेर बनाएर पनि यहाँ आइसक्नुहुन्छ। अनि सर र हेर्दा आज चाहिँ त्यति तुवालोले गर्दा सबै क्लियर छैन, जति क्लियर भएको मैले त्यति हालिदिएँ, यहाँहरूले हेर्नुहोला, आउनुहोला। एकदम राम्रो छ, एकदम आनन्द छ, घुम्न लायकको छ।
कृपया भिडियोलाई सब्सक्राइब र लाइक गरिदिनु होला। धेरै धेरै धन्यवाद।
मिनी सैलुङ अब यो पार्क भनौँ बुद्ध पार्क रहेछ, अब बन्दै गरेको चाहिँ यो बुद्ध पार्कबाट हामी फर्किँदैछौँ। अब हामी गर्वा होइन, गर्वा महादेव मन्दिर, गर्वास मन्दिरतिर जान्छौँ। र हजुरलाई कस्तो राम्रो के है,
यो चाहिँ चारतिर जाने बाटो बनाएर यो सेन्ट्रल तलतिर जाने, माथि जाने, उता जाने, यो सेन्ट्रल पोइन्ट
सब यसरी बनाएको रहेछ, एकदम राम्रो छ। ल एकदमै रमाइलोसँग हाम्रो आजको दिन बितिरहेको छ। र आज हामीले मन्दिर पनि अब देखाउँदैछौँ हजुरहरूलाई। हामी अब बाइक लिएर एकछिन अलिकति जानुपर्नेछ।
होइन।
हेर्नुहोस् त, हामी आयौँ पनि, हावाले कस्तो राम्रो घन्टी।
ओम नमः शिवाय, ओम नमः शिवाय, जय शम्भो, जय शम्भो। कस्तो राम्रो हावाले नि घन्टी बजिरहेको छ वरिपरि। यति रमणीय, यति आनन्द, यति शान्त वातावरणमा भगवान्। जय शम्भो। हेर्नुहोस् न, ढुङ्गाका यस्ता राम्रा राम्रा मूर्तिहरू कति राम्रो। ल गणेश भगवान् जस्तै शिव भगवान् कति राम्रो है। यो हामीले बजाएका होइनौँ है, हावाले आफै बजिरहेछ। जय शम्भो। हामी यहाँ आएपछि यसरी घन्टी बज्नु यति राम्रो सङ्केत जस्तो कि मलाई चाहिँ यति आनन्द आयो। भगवान् प्रभु हजुरको दर्शन गर्न आउन पाइयो। यति राम्रो ठाउँ छ, हजुरहरू पनि आउनुहोला है। जो कोही जहाँबाट भिडियो हेर्नुहुन्छ, यति आनन्द गर्वासी महादेव भगवान्को दर्शन गर्न। कुनै पनि यहाँ आर्टिफिसियल केही बनाएको छैन मूर्तिहरू, प्रत्यक्ष यस्तो रुखमा रुख छ एउटा होइन, त्यहाँ एउटा अब यस्तो ढुङ्गाहरूको कति राम्रो राम्रो मूर्तिहरू। गर्वासी महादेव कसरी उत्पत्ति भयो यसको कहानी त अब यहाँ गुरु भइदिनु भएको भए मैले सोध्ने थिएँ, कोही हुनुहुन्न यहाँ। हामी अहिले कसैलाई भेट्न सकेनौँ, ठिकै छ। यसको बारेमा धेरैलाई थाहा होला। गुडाङ गरिरहेको छ। अब चाहिँ हामी लाग्नुपर्छ।
प्रस्थान गर्नुपर्छ।
भगवान् गर्वासी महादेव की जय होस्।
यहाँ पनि एउटा जस्तै यहाँ जोइन रहेछ, हामी यहाँबाट छिर्दै यहाँबाट निस्किने जस्तो छ नि हलेश्वर महादेवमा।
कस्तो राम्रो होइन, कस्तो राम्रो राम्रो ढुङ्गाहरूको। जय शम्भो, जय गर्वासी महादेव की जय होस् भगवान्। ल आजलाई हामी यति नै। यस भिडियोलाई सबैजनाले हेरिदिनु होला र जो कोही आउनुभएको छैन, यो नयाँ ठाउँ एकदमै राम्रो छ मेरो लागि चाहिँ, आउनुभएकोहरूलाई थाहा नै होला। हामी चाहिँ अब जाँदैछौँ, सबैजनालाई बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।
महादेव चाहिँ यहाँ हुनुहुन्छ,
गर्वासी महादेवको मन्दिर यस्तो छ, गर्वासी महादेव।
गर्वासी है, गर्वासी महादेव मन्दिर पकडी छ हिलेखर्क।
यसरी यहाँ बोर्डमा पनि गर्वासी महादेव।
उहाँ चाहिँ भगवान् हुनुहुन्छ।
आहा भगवान् भट्टाएर ल म दर्शन गर्छु, हजुर बनाइसक्यो त हजुर।
ल
एकदमै खुसी लाग्यो भगवान्लाई मैले यसरी भेट्न पाउँदा। भगवान् महादेव हामी आइपुग्यौँ। जय शम्भो। कस्तो राम्रो ढुङ्गाको कस्तो राम्रो बनावट रहेछ
यो गर्भ रहेकै हो क्या गर्वासी भनेको
भगवान्, कस्तो राम्रो
है?
दर्शन